निर्वाचन आयोगले गर्न सक्छ कि सक्दैन, अथवा यो चाहिँ अदालतसम्म प्रवेश गर्छ यो विषय?
यो अदालतमा प्रवेश गर्छ। हेर्नुहोस्, निर्वाचन आयोगले निर्वाचन प्रयोजनको लागि मात्रै डिसिजन गर्न सक्छ। अब कसैको हस्ताक्षर को विवाद आउला भोलि त्यहाँ सहभागी मध्ये होइन, अनि सबै आधिकारिकता चाहिँ परीक्षण गर्ने त्यो निर्वाचन आयोग होइन।
अह
निर्वाचन आयोगले चाहिँ त्यहाँको आधिकारिक दल कसलाई दिने र त्यसको चाहिँ अब विशेष महाधिवेशनको पनि अब त्यो दिन भेलामाथि प्रश्न उठ्यो भने उसले त्यो सबै निरूपण गर्दैन। अहिले उसले निर्वाचन चिन्ह र अब दलको आधिकारिकता मान्यता कसलाई दिने भन्ने कुरा उसले निर्धारण गर्छ। त्यसमा विशेष गरी के छ भन्दा वैधानिक रूपमा उनीहरूको विशेष महाधिवेशन वैधानिक रूपमै भए पनि यसको औचित्यमा प्रश्न उठ्दा अब नेपालमा त एउटा के देखिन्छ भने पछिल्लो समय निर्वाचन आयोगमा अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओलीहरूकै चाहिँ नियुक्तिको आधारमा त्यहाँ निर्वाचन आयुक्तहरू छन्। अब यति अलिकति राजनीतिक प्रभावको आधारमा पनि फेरि संस्थापन पक्षकै काङ्ग्रेसलाई मान्यता दियो भने गभर्नरको राजनीतिक इतिहासमा पनि गम्भीर आघात पर्ने अवस्था एउटा देखिन्छ। अब विशेष महाधिवेशन पक्षधरलाई दिँदा पनि यतापट्टि संस्थापन पक्षका धेरै व्यक्ति छन्। त्यसकारण अब निर्वाचनमा दुईटा काङ्ग्रेस भएर जानु नै उनीहरूको लागि चाहिँ दुर्भाग्यपूर्ण अहितकर छ। तथापि अब बेलुकासम्म मिल्न सक्ने सम्भावना अथवा यिनीहरूले चाहिँ अब यो तुस बोकेर बस्दैनन् कि भन्ने एउटा झिनो आश चाहिँ छ।
यसमा यो दुईटाको कुरा, दुईटा पार्टीको कुरा।